नारा बदलियो, देश बदलियो, तर कांग्रेसको नियति फेरिएन। दिग्गजहरू ढले, कुर्सी हल्लियो, सुरु भयो कांग्रेसको रक्षा कसले गर्ने भन्ने चिन्ता। बदलिएको कांग्रेस कि रसातलमा पुगेको पुरानो पार्टी। नेपाली राजनीतिमा ऐतिहासिक विरासत बोकेको नेपाली कांग्रेसका लागि पछिल्लो निर्वाचन सुनामी साबित भएको छ। 89 सिटबाट 18 सिटमा झर्नु केवल अङ्कगणितीय गिरावट मात्रै होइन, यो कांग्रेसको नीति, नेतृत्व र कार्यशैलीमाथि जनताले दिएको कडा रेड कार्ड हो। चुनाव अघि बदल्यौँ कांग्रेस, बदल्छौँ देशको नारा घन्काउने नेतृत्व स्वयं आज आफ्नो राजनैतिक अस्तित्व जोगाउन सङ्घर्षरत छ। यो हारले कांग्रेसलाई केवल संसदीय बेन्चमा मात्रै खुम्च्याएको छैन, बरु पार्टीभित्र दशकौंदेखि गुम्सिएको अन्तर्द्वन्द्वलाई पनि छताछुल्ल बनाइदिएको छ। यसपटकको चुनाव कांग्रेसका लागि आफूहरूलाई दिग्गज ठान्नेहरूको पतनको रूपमा दर्ज भएको छ। सभापति गगन थापा स्वयं सर्लाहीमा पराजित हुनु र महामन्त्रीद्वय गुरुराज घिमिरे र प्रदीप पौडेलको असफलताले कांग्रेसमा दोस्रो पुस्ताको नेतृत्व क्षमतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। डाक्टर शेखर कोइरालादेखि प्रकाश शरण महतसम्मका नेताहरू पराजित हुनुले कांग्रेसको नीति निर्माण गर्ने दिमाग नै संसद बाहिर पुगेको छ। यसले अबको संसदमा कांग्रेसको आवाज कति कमजोर हुनेछ भन्ने प्रष्ट सङ्केत गर्छ। जो पार्टी आफैलाई बदल्न नसकेको आरोपमा जनताबाट तिरस्कृत भयो, त्यसले देश बदल्ने दावी गर्नु अब हास्यास्पद बन्न पुगेको छ। वैधानिक र गुटबन्दीको भुमरीमा कांग्रेस। चुनावी हारको समीक्षा गर्नु त कता हो कता, कांग्रेस अहिले विशेष महाधिवेशनको औचित्य र वैधताको भड्खालोमा फसेको छ। चुनावी अभियानकै बेला नेतृत्वको अनुहार देखाएर भोट माग्ने वा नमाग्ने भन्ने विवादले पार्टीलाई दुई धारमा बाँडिदियो। विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्ष बीचको चिसो सम्बन्धले नै चुनावमा कांग्रेसको मत एकीकृत हुन सकेन। अहिले आएर विशेष महाधिवेशनका समर्थकहरू आफै दुई धारमा देखिएका छन्। एक थरी नैतिकताको आधारमा राजीनामा मागेर मार्ग प्रशस्तको कुरा गरिरहेका छन्। अर्को थरी यसलाई सत्ता समीकरणको खेलका रूपमा बुझ्दै पदमै टाँसिरहने कसरतमा छन्। सहमहामन्त्री उदय शमशेर राणाको भाइरल भिडियोले नै पुष्टि गर्छ कि कांग्रेसले आफ्नो प्रतिबद्धता आफै पुरा गर्न सकेन। जुन बदलावको भाष्य खडा गरिएको थियो त्यो मतदातासम्म पुग्दा विभाजनको रूपमा मात्रै देखिएको छ। गगनमाथि नैतिक जिम्मेवारीको भारी। अहिलेको मुख्य प्रश्न को हो त अबको कांग्रेसको मियो भन्ने हो। नैतिक जिम्मेवारी लिँदै राजीनामा दिने कि विशेष महाधिवेशनको औचित्य पुष्टि गर्न पुनर्गठनमा लाग्ने, यो दुविधाले पार्टीलाई झन कमजोर बनाएको छ। महासमिति सदस्य शङ्कर तिवारीले गगन थापालाई राजीनामा दिन दिएको सुझाव एउटा इमान्दार प्रयास मानिएला, तर त्यसको विकल्पमा विश्वप्रकाश शर्मा वा पुष्पा भूषाललाई अघि सार्ने बहसले फेरि उही पात्र परिवर्तन तर प्रवृत्तिको निरन्तरताको आवाज दिन्छ। कांग्रेसको समस्या व्यक्तिगत होइन, संस्कृतिमा छ। गुटको आधारमा टिकट वितरण गर्ने, चुनावमा टिकट नपाएपछि निष्क्रिय बस्ने र हारिसकेपछि एकअर्कालाई दोषारोपण गर्ने संस्कारले कांग्रेसलाई कमजोर बनाइरहेको छ। नेतृत्वले अब बुझ्नुपर्छ कि जनताले परिवर्तनको नारा मात्रै होइन, व्यवहार पनि खोजेका थिए। 79बाट 18मा झर्नु भनेको जनताले कांग्रेसलाई सुध्रिनु पर्ने चेतावनी दिएको हो, खिचातानीमा लाग्नु भनेको होइन। कांग्रेसका सामु अब दुईवटा मात्रै बाटो छन्। पहिलो, तत्काल एक उच्चस्तरीय समीक्षा समिति बनाएर हारको ठोस कारण खोज्ने र गुटगत राजनीति अन्त्य गर्ने। दोस्रो, हारलाई अवसरका रूपमा लिँदै पार्टीको वैचारिक धरातललाई बलियो बनाउने। यदि कांग्रेसले फेरि पनि सभापति वा कार्यवाहक फेर्ने आफ्नो सानो घेराभित्रै आफूलाई सीमित राख्यो भने आगामी निर्वाचनसम्ममा यो पार्टीले इतिहासको पानामा मात्रै स्थान बनाउने निश्चित छ। चुनावी घोषणापत्रमा लेखिएका ठूला ठूला शब्दहरू अब कांग्रेसको वर्तमान अवस्थासँग दाँच्दा व्यङ्ग्य मात्रै लाग्छन्। पार्टीभित्रै सुरु भएको यो जुहारीले कार्यकर्ताको मनोबल गिराउने बाहेक अरू केही पनि गरेको देखिँदैन। यदि नेतृत्वले समयमै नैतिकताको कुर्सी परीक्षण गरेर जिम्मेवारी बोध गर्दै गुटगत घेराबाट माथि उठेर निर्णय लिन सकेन भने कांग्रेसको पतनको ग्राफ अझै तल झर्नेछ। कांग्रेसको लागि यो कुनै सामान्य पराजय हुँदै होइन, यो त अस्तित्वको सङ्कट पनि हो। बदलिने दाबी गर्नेहरूले अब पहिले आफूलाई बदल्नुपर्छ, अनि मात्रै देशमा कांग्रेसलाई पुनः विश्वास गरिन्छ। अन्यथा इतिहासले यस्ता धेरै शक्तिहरूलाई विस्मृतिमा पुर्याइसकेको छ।